विश्वव्यापी रूपमा फैलिएको दोस्रो चरणको कोभिड-19 संक्रमितको संख्या बढेसँगै देशको शैक्षिक गतिविधिमा पनि असर पुग्ने देखिएको छ। उपत्यकासहित देशैभरमा कोरोना संक्रमित दर बढ्दै गएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 25 जना भन्दा बढी भीड गरेर सभा समारोह नगर्न र स्वास्थ्य सुरक्षा सम्बन्धी सतर्कता अपनाउन आग्रह गरेको हो। स्वास्थ्य मन्त्रालयले कोभिड-19 को बढ्दो संक्रमण दरलाई ध्यान दिँदै विद्यालय कक्षा सञ्चालनमा पनि 25 जना भन्दा बढी विद्यार्थी राखेर अध्ययन अध्यापन नगराउन सिफारिस गर्यो। त्यसो त यसअघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोरोनाको जोखिम ह्वात्तै बढेको खण्डमा पनि विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 अनुसार शैक्षिक गतिविधि अगाडि बढ्ने जनाइसकेको छ। कार्य ढाँचामा जुन विद्यालय वा प्रदेशमा कोरोना संक्रमणको जोखिम बढेको छ त्यस स्थानमा स्थानीय तहले निर्णय गर्न सक्ने उल्लेख छ। तर पहिलो चरणको कोरोना महामारीदेखि नै सरकार र सम्बन्धित पक्षले आवश्यक तयारी नगरेका कारण शिक्षा क्षेत्रमा सबैभन्दा बढी असर पुगेको छ र देशभरका झण्डै 80 लाख भन्दा बढी विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नै भएको सरकारवालाहरूले गुनासो राख्दै आएका छन्।
केबाट बन्यो भनेर विज्ञानका कुराकानी गर्न सक्छु, म यो कसले प्रयोग गर्छ भनेर सामाजिकको कुराकानी गर्न सक्छु भनेदेखि मसँग त चिजबिज त जति पनि छन् नि। गरिबको घरमा गरिबकै चिजबिज होला, धनीको घरमा धनीको चिजबिज होला, त्यो चिजबिजबाट बच्चाहरूले पढ्न सक्छन्, सिक्न सक्छन् र विज्ञ बन्छन् है भन्ने सोच हामी शिक्षकहरूलाई हालेनौँ। शिक्षा मन्त्रालयको बदमासी, बेइमानी जे जे भन्नुहोला त्यो चाहिँ नि हो। शिक्षकलाई त्यसरी तयारै पारिएन, एउटा मलाई लाग्छ त्यहाँनिर हो। दोस्रो तपाईँले भन्नुभयो प्रविधिको कुराकानी हो। प्रविधि छैन भन्नु भने सबैलाई थाहा छ, छैन भनेर भन्नु भनेको अर्को बेइमानी हो। मैले बेइमानी भन्ने शब्दै प्रयोग गरेँ। छैन त सबैलाई थाहा छ नि, छैन भन्न बुद्धि चाहिएन नि त। नभएको बेलामा गर्ने के हो भनेर भन्ने किसिमको चिन्तन छैन। त्यो भनेपछि हामीसँग अर्का बाटा थिए।
त्यसो त पहिलो चरणको कोरोना महामारीमा वैकल्पिक शिक्षा प्रणालीको अभ्यास पनि भयो। अब दोस्रो चरणको कोरोना जोखिम बढेसँगै देशैभरका शिक्षण गतिविधि पुनः अनलाइन वा अफलाइन मार्फत हुने देखिएको छ। यसको लागि सरकारले पनि अनलाइन शिक्षण सामग्री तयार गरेको छ, तर अनलाइन पाठ्य सामग्रीहरू प्रभावकारी नभएको गुनासो पनि छ। त्यसो त सरकारले मात्र होइन, निजी संघ संस्थाहरूले पनि अनलाइन पाठ्य सामग्री निर्माण गर्दै आएका छन्।
शिक्षकहरूले सानो सानो सामग्रीहरू बनाएर 10 मिनट 15 मिनटमा टोटल पाठ पढाउने किसिमको तरिकाहरूको सामग्री बनाउनु भएको छ। भिजुअल गाउँलाई कसरी हुनसक्छ, उहाँहरूले चाहिँ साइन्सको कुरोकानी घरबाट साइन्स, घरका सामग्रीबाट साइन्स कसरी, ठुला ठुला साइन्सका सिद्धान्त कसरी भन्ने किसिमको चिन्तन समेत पनि लगेर चाहिँ जोड्नु भएको छ। सलाम ठोक्नुपर्छ ती शिक्षकलाई। तर ती शिक्षक कहाँ छन् भन्नु भने कोही खोज्दैन नि त। अब पालिका पालिकामा त्यो शिक्षक खोजिदियो भन्नु भने के हुन्छ, मजासँग हुन्छ। त्यसैले म त के देख्छु भने अत्यन्त सम्भावना छ, तर यो हाम्रो सङ्घीय सरकारको जुन केन्द्रीकृत मानसिकता हो, मैले नै गरिदिनुपर्छ भन्ने किसिमको कर्मचारी तन्त्रको चिन्तन हो, त्यो चिन्तन चाहिँ घातक हो।
यसै क्रममा इनोभेट टेकले पनि नयाँ युगको सुरुवात भन्दै my second teacher नामको प्रविधि सार्वजनिक गरेको छ। आगामी वैशाख 1 गतेदेखि यो प्रविधि उपलब्ध हुने इनोभेट टेकले जनाएको छ। यस प्रविधि मार्फत अन्तर्राष्ट्रिय स्तरमा हुने अनलाइन पठन पाठन अनुसार देशभरका विद्यार्थीहरूले सिक्न पाउनेछन्। महामारीको समयमा यसखाले शैक्षिक सामग्रीले विद्यार्थीहरूको सिकाइ र पढाइलाई निरन्तर राख्न सहज पुर्याउनेछ।
विद्यार्थीले व्यक्तिगत रूपमा सब्सक्राइब गरेर उता जहाँ बसे पनि यो सिस्टम त पढ्न सक्ने भयो, कुनै टाइम लिमिटेसन छैन, चाहे भ्याकेसनमा होस् अथवा चाहिँ नि घरमा स्कुलबाट फर्केर होस् अथवा सुत्नुभन्दा अगाडि भनेपछि स्कुल आवरभन्दा अरू कुनै बेला जहाँसुकै बसेर पनि विद्यार्थीले जुनसुकै चाहे डिभाइसबाट, चाहे मोबाइल होस्, ल्यापटप होस्, टेलिभिजन होस्, जहाँसुकैबाट पनि हेर्न सक्ने भएको कारणले स्कुल टाइमभन्दा अरू बेला पनि मजाले चाहिँ नि बच्चाहरूले चाहिँ नि स्टुडेन्ट्सहरूले यो सिस्टम एक्सेस गर्छ। यदि यो सिस्टम लागू गर्नु छ भने धेरै ठुलो इन्टरनेट पनि चाहिँदैन, एउटा कनेक्सन पुर्याइदिनुहोस् र बत्ती पुर्याइदिनुहोस्, बाँकी हामी गर्छौँ। र त्यसको अर्को पाटो कुरा गर्दाखेरि हामी बिना इन्टरनेट पनि त्यो कुरा त्यहाँ पुर्याउनको लागि चाहिँ नि अहिले रिसर्च गरिरहेका छौँ। केही महिनाभित्र हामी त्यो बिना इन्टरनेटको प्रडक्ट पनि लन्च गर्छौँ।
यसरी विश्वव्यापी रूपमा फैलिएको दोस्रो चरणको कोरोना महामारीको असर देशको शैक्षिक क्षेत्रमा पनि बढ्दैछ। यसले गर्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तय गरेको पूर्व निर्धारित कार्यक्रमहरूमा पनि अवश्य प्रभाव पर्ने देखिन्छ। सबैभन्दा बढी त विद्यार्थीहरूको पढाइ निरन्तर हुन नसक्ने चिन्ता बढेको छ। यसतर्फ सम्बन्धित सबैको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।